नमस्कार, स्वागत छ। हामी अहिले सोह्र श्राद्ध विशेष र यो श्राद्ध रोकिन्छ नि कहिलेकाहीँ केही कारणवश रोकिन्छ, कहिले मनाउने र के गर्ने, विशेष गरेर श्राद्धमा के गर्ने अनि के नगर्ने भन्ने कुरामा केही केही केन्द्रित रहन्छौँ आज। जस्तो रोकिएका खण्डमा रोकिनलाई जुठो परेको, सुतक परेको वा श्रीमती रजस्वला भएको बेलामा श्रीमानले श्राद्ध गर्न मिल्दैन। एकोद्दिष्ट श्राद्धमा गर्ने चलन छ वा केही समय पछाडि गर्ने चलन छ, तर महालय श्राद्धमा यसलाई झन कडी कडाउका साथमा लिइन्छ, गर्न मिल्दैन, सारेर गर्नुपर्छ। कहिले सारेर गर्ने? औँसीमा गर्दा राम्रो, त्यतिखेर पनि रोकियो भने फेरि त्योभन्दा पछाडि गर्दा हुन्छ राम्रो दिन हेरेर, वा यतापट्टि लक्ष्मी पूजाको औँसीमा गर्दा राम्रो। सरेको सरे गरौँ भने यतापट्टि बाधा व्यवधानहरू भए भने, कुनै पनि बाधा व्यवधानहरू भए भने औँसीमा लगेर गर्ने, त्यसलाई जमरे औँसी पनि भनिन्छ। त्यसको ठिक भोलिपल्ट जमरा राखिन्छ अनि त्यो जमरे औँसीमा वा लक्ष्मी पूजाको औँसीमा गर्ने। अब नित्य रूपमा सोह्र श्राद्धको समयमा सबैलाई हरेक दिन नुहाउनु राम्रो एउटा कुरा होइन। अब सबैले नुहाउन सक्छन् सक्दैनन् अर्कै कुरा हो, तर श्राद्धाधिकारी जो जो हुनुहुन्छ नि, तपाईँले श्राद्ध गर्दै हुनुहुन्छ, सोह्र श्राद्धभरि नुहाउनु राम्रो हुन्छ। सोह्र श्राद्धभरि हरेक दिन अलग अलग व्यक्तिको श्राद्धको कुराकानी हुन्छ, त्यो हामी अर्को खण्डमा भन्नेछौँ। हरेक दिन श्राद्ध गरिनुपर्ने हो, तर हामी गर्दैनौँ। परापूर्वकालमा हरेक दिन नै सोह्र श्राद्धभरि नै श्राद्ध गरिन्थ्यो अरे। अहिले आफ्नो पूर्वजहरूको दिनमा सबैलाई जोडेर त्यही दिन श्राद्ध गरिन्छ। त्यस अर्थमा हरेक दिन नुहाउनु होला। वर्षक श्राद्धाधिकारीहरूले वा सक्नुहुन्छ सबैले हरेक दिन नुहाउनु होला। अब खासा भनाइ त के रहेको छ भने 3 पटक नुहाउनु, 1 पटक खानु भनेर बताइन्छ श्राद्धमा। सोह्र श्राद्धमा चाहिँ यो विशेष कुराकानी हो। त्रिसन्ध्या गर्ने, 3 पटक श्राद्ध गर्ने, अविष्यान्न 1 पटक मात्रै खाने र राम्रो खाने, राम्रो चिज खाने, उपवास बस्ने चिज खाने होइन, व्रत बस्नलाई योग्य फलाहारहरू खाने, एक अन्न एक पटक मात्रै अन्न प्रयोग गर्ने, यसरी बताइन्छ भने अब त्यो कति सम्भव हुन्छ कति सम्भव हुँदैन, शास्त्रले यसरी बताएको छ भने सँगसँगै तपाईँ हरेक दिन श्राद्ध गर्नुहुन्छ वा गर्नुहुन्न योसँग सम्बन्ध भएन, तर गोग्रास भन्छ नि, हरेक दिन खाना पकाएर तपाईँले खानुभन्दा ठिक अगाडि कुनै पनि गाईलाई, कुकुरलाई, कागलाई वा अतिथि कुनै पनि माग्ने मान्छेलाई अलिकति छुट्याउनु होला। यति मध्येमा एउटा एउटा कसैलाई पनि भए पनि छुट्याउनु होला। वा अतिथिलाई सिधै खानेकुरा खान दिन मिल्दैन माग्न आउने मान्छेहरूलाई भने तपाईँले केही चामल चाहिँ सिधा सिधी चामल, फल फुल केही दिन सक्नुहुन्छ। अब फेरि जोड्यौँ, यो सोह्र श्राद्धमा घरमा माग्न आउने मान्छेलाई खाली हात कुनै हालतमा नपठाउनु होला। हो, कहिलेकाहीँ हामी के भन्छौँ भने ए यस्तो हट्टाकट्टा मान्छे छ मागेर हिँड्छ, दिन्न जा जा पर जा भन्छौँ। कृपया प्लिज, सोह्र श्राद्ध के हो भने तपाईँको घरमा कुनै पनि रूपमा पितृहरू आउनुहुन्छ, कुनै पनि रूपमा माग्ने मान्छे भएर किन नआउनुहोस्, चराचुरुङ्गी भएर किन नआउनुहोस्, कीट पतङ्ग भएर किन नआउनुहोस्, वनस्पति भएर किन नआउनुहोस्, त्यस अर्थमा सोह्र श्राद्धमा कोही मान्छे तपाईँलाई ढकढक्याएर मागिरहेको छ, मागि नै सको, उसले उसको सबै थोक त्यागेर आएर मागि नै सको, केही चिज धेरै दिनुपर्छ, यति दिनुपर्छ, उति दिनुपर्छ भन्ने कुरा हुँदै होइन, तर केही न केही चिज तपाईँले खानेकुरा, चामल, दाल, अदुवा, आलु होइन, कुनै पनि चिज दिएरै पठाउनु होला, खाली हात नपठाउनु होला। होइन, बाटोमा त्यसरी माग्दैछ भने पनि तपाईँले कुनै बाटोमा सबै थोक छैन भने यसो पैसा जति सक्नुहुन्छ तपाईँले हे यस्तो हट्टाकट्टा मान्छेहरू पनि मागेर खान्छ भनेर गाली नगर्नु होला। यो सोह्र श्राद्धको विशेषता हो। अरू बेलामा पनि मागि नै सको, कुनै मान्छेले हट्टाकट्टा भए पनि उसले जियो ज्यान छोडेर मागिसको, दिने अलिकति दिने, थोरै दिने बरु, तर खाली हात जा नभन्ने। कमजोरीमाथि तपाईँ रिसाउने, यस्तो मान्छे हो भनेर रिसाउने, त्यो तपाईँको कमजोरी भयो, ऊ त कमजोरी भयो भयो, उसको त दिमागले काम गरेन गरेन, ऊ त खराब भयो भयो, तपाईँ किन रिसाउनुहुन्छ? जति सक्नुहुन्छ अलिकति भए पनि केही न केही चिज दिएर पठाउनु विशेष राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ। र सँगसँगै सोह्र श्राद्धको क्रममा विशेष गरेर तपाईँको घरमा कुनै पनि रूपमा पितृ आउनु हुने भएका कारणले गर्दा सफा सुग्घर राखिदिनु होला, सफा गरेर राखिदिनु होला, सबैतिर सफा गरेर राखिदिनु होला। मेरा नाति पनातिहरू राम्रो गरी बसेका रहेछन्, राम्रो रहेछ, सफा सुग्घर गरेर बसेछन्, रोगसोग लाग्दैन रहेछ, उहाँहरू ढुक्क हुनुहुनेछ, किन आउनुहुन्छ भन्ने मान्यता रहिआएको छ। त्यस अर्थमा पितृहरू ढुक्क हुनका लागि पनि तपाईँले घरमा सफा सुग्घर राख्नुहोला। र सँगसँगै श्राद्धको क्रममा श्राद्धको तिथिको दिनमा तपाईँले श्राद्ध गर्दै हुनुहुन्छ भने गाईका गोविकार, पञ्चगोविकार भनिन्छ नि, दुध, दही, घिउ, गोबर, गहुँत, यिनको चाहिँ प्रयोग गर्नै पर्छ। पञ्चगव्य हामी खान्छौँ, लिप्नलाई पनि प्रयोग गर्छौँ गोबर, होइन? अनि सँगसँगै दही, दुध, घिउ त हामी खान्छौँ नै खान्छौँ, होइन? यी चिज प्रयोग गरियो भने शुद्धिकरणको लागि, वातावरण शुद्धिकरणको लागि, तपाईँको घरमा कुनै नकारात्मक चिजहरू, ब्याक्टेरियाहरू छन् भने पनि यसले राम्रो गर्दछ भने यदि श्राद्धमा प्रयोग गर्ने सामग्रीहरू कुनै पनि कुकुर, बिरालो वा अन्य जात जाति वा कुनै पनि सामग्री त्यो पशुपङ्खीले छोयो भने अछुतो हुन्छ भन्ने भनाइ छ। त्यो अछुतोबाट राम्रो गर्नका लागि, शुद्धिकरण गर्नका लागि यो पञ्चगव्य स्नान गराइदिने, पञ्चगव्यले छर्किदिने। यत्त्वगस्तिगतं पापम देहतिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य देहत्यग्निरेवेन्दनम भनेर मन्त्र पढेर पञ्चगव्य खान सक्नुहुन्छ। त्यसले तपाईँको आत्मशुद्धि, मनशुद्धि, शरीर शुद्धि यसरी गर्दछ भनेर बताइन्छ। त्यो प्रयोग गर्न सक्नुहुन्छ पञ्चगव्यको भने। तपाईँले कसैलाई सोह्र श्राद्धमा हरेक दिन पाहुनालाई बोलाएर, ब्राह्मणलाई बोलाएर, माग्ने मान्छेलाई बोलाएर खाना दिनुभयो भने, 16 दिनभरि खाना दिनुभयो भने साह्रै धेरै राम्रो। त्यो राम्रो मात्रै नभएर तपाईँको पितृहरूले तपाईँलाई यति धेरै आशीर्वाद दिनुहुनेछ, यसको कुनै लेखाजोखा छैन भनेर बताइन्छ। यस अर्थमा उहाँहरूलाई दिँदाखेरि पनि तपाईँ भित्रबाट कति खुसी हुँदै दिँदै हुनुहुन्छ, श्रद्धापूर्वक दिँदै हुनुहुन्छ। यो कुरा ठुलो कुरा, महत्त्वको कुराकानी राख्दछ श्राद्धमा। र ब्राह्मणलाई भोजन गराउनु वा गरिब दुखीलाई भोजन गराउनु यो विशेष राम्रो अवसर हो यो सोह्र श्राद्ध। र सँगसँगै सेतो फुलको प्रयोग गर्नु, रातो फुल, अन्य फुलहरू, बेलपत्रहरू हुन्छ नि, देवतालाई चढाउने सामग्रीहरूको प्रयोग यो सोह्र श्राद्धमा नगर्नु, सेतो फुल प्रयोग गर्नु। श्राद्धको क्रमको कुरा, नित्य पूजा गर्नुपर्छ। नित्य पूजामा प्रयोग गरिने जुन जुन सामग्रीहरू तपाईँ भगवान्लाई चढाउँदै हुनुहुन्छ त्यो चढाउनुपर्छ, त्यो छुट्टै पक्ष हो। गर्दै नगर्नु, यो सोह्र श्राद्धभरि नछुनु भनेका होइनौँ हामीले। श्राद्धको क्रममा सेतो वा पहेँलो चिजको प्रयोग गर्नुहोला। लगाउँदाखेरि पनि सेतो वा पहेँलो चिज लगाउनु होला। चढाउँदा पनि सेतो वा पहेँलो रङको फुलहरूको प्रयोग गर्नुहोला। यो कुरा हामीले जोडेका हौँ। र सँगसँगै सोह्र श्राद्धभरि विशेष रूपमा तपाईँले काट्ने चिज, मार्ने चिज, रुख बोट बिरुवा रोप्नु भएको छ त्यसको काट्ने चिज नगर्नुहोला। निमिट्यान्न पारेर काट्ने भन्ने कुरा अर्थ राख्दछ यहाँनिर। अब हाँगै नकाट्नु, पत्तै नचुन्नु, सागै नल्याउनु, बासी नै खानु, यो भनेका होइनौँ। कुनै पनि सागको पत्ता टिप्नु पनि त्यो चुन्नु नै हो, तर निमिट्यान्न पारेर बोट मर्ने गरी कुनै पनि बोट नकाट्नुहोला, कुनै पनि पशुपक्षीको हत्या नगर्नुहोला, यो कुरा विचार गर्नुहोला। र अधिकभन्दा अधिक मात्रामा सोह्र श्राद्धभरि सबैलाई खुसी बनाउने कोसिस गर्नुहोला। सबै मान्छेको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, यो सोच्नुभयो भने, यो गर्नुभयो भने पितृले तपाईँलाई धेरै नै आशीर्वाद दिनुहुनेछ, यसरी बताइन्छ। र सँगसँगै अर्काको घरमा गएर सोह्र श्राद्धभरि श्राद्धकर्ताले नखानुहोला, वा खानुभयो भने केही चिज तिर्नुहोला कि त्यो तिरेपछि तपाईँको हुनेछ। र अझ हामी जोड्छौँ, रेस्टुरेन्टमा खानुहुन्छ भने पनि तपाईँले सबैको तिर्न सक्नुहुन्छ, ठिक छ तिर्नुहोला, होइन आफ्नो मात्रै भए पनि होइन म आज मेरो चाहिँ म आफै तिर्छु है साथी हो भनेर भन्नुहोला। अर्काको अन्न नखानुहोला। सोझा सोझी सिधा सिधी रूपमा भन्ने हो भने श्राद्ध गर्ने व्यक्तिले सोह्र श्राद्धभरि अर्काको अन्न खानु हुँदैन। पितृको आशीर्वाद लिन चाहनुहुन्छ भने यो कुराकानी रहेको छ, परान्न खानु हुँदैन। र सँगसँगै किरा परेको, सडेको, गलेको पुरानो चिजहरू, यस्तो चिजहरू, डेट एक्सपायर भएको चिजहरू सोह्र श्राद्धभरि कुनै पनि हालतमा याद गर्नुहोला, विचार गर्नुहोला, खानु हुँदैन। यो कुराकानी रहेको छ भने सोह्र श्राद्धमा यो यो चिज खानु हुँदैन भनेर बताइएको छ। जस्तो सुपारी खानु हुँदैन, मुसुरुको दाल खानु हुँदैन, जमुना खानु हुँदैन, गाजर, कुबिन्डो, लसुन, प्याज, हिङ, कालो नुन हुन्छ नि, बिरे नुन, अनि कालो जिरा, बैगुन, लौका, यी चिजहरू खानु हुँदैन। र श्राद्ध गरेकै दिन तपाईले लामो यात्रा गर्नु हुँदैन, आराम गर्नु र कहिले पनि श्राद्धको बेलामा हतार गर्नु हुँदैन, हतार हतार गरेर श्राद्ध गर्नु हुँदैन। यो कुरा विचार गर्नुहोला। अन्य भागहरू हेर्नका लागि तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा जान सक्नुहुन्छ वा 9841405073 मा गएर हेर्न सक्नुहुन्छ। त्यसको डिस्क्रिप्सनमा अन्य भागहरूको बारेमा अन्य कुराहरू पनि हेर्न सक्नुहुन्छ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।